जगुर्महेन्द्रासनमोजसा स्थितं विश्वावसुस्तुम्बुरुरस्मदादयः गन्धर्वसिद्धा ऋषयोस्तु वन्मुहुर्विद्याधरा अप्सरसस्य पाण्डव, विद्याधरा अप्सरसस्य पाण्डव। हे पाण्डव, जगुर महेन्द्रासन, महेन्द्रासनम स्वर्गमा गएर बसेको हिरण्यकशिपुको सबैले स्तुति गर्दै जाँदा हामीले पनि सुप्रभातम स्तुति गर्न पर्यो। यसले वर्ण धर्म र आश्रम धर्म अनुसार जसले जहाँ जहाँबाट कर्म गरिरहेका थिए त्यो कर्म पनि उसले करको रूपमा असुल गर्न थाल्यो अरे। यहाँबाट पिण्ड दिएको पनि सिधै कहाँ जान लाग्यो? पितृलोकमा गएन, जहाँ दिवंगत पितृहरू बस्नु भएको छ त्यता नगएर कहाँ पुग्यो भन्दा सिधै हिरण्यकशिपुको खातामा जाने। राम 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 राम। हेर्नु त पुरा अब सिस्टममा आजभोलि बैङ्किङ सिस्टम होइन, बैङ्कमा को खाताधारीहरूले कसको खातामा कति पैसा छ भनी सरकारले चाह्यो भनेदेखि सबै हिसाब किताब लिन सक्छ के। त्यो हिरण्यकशिपुले यस्तो व्यवस्था मिलाएको छ कि जसले जहाँ कर्म गरे पनि दान पुण्यतीर्थ पिण्डदान तर्पण गरे पनि त्यो सबै हिरण्यकशिपुले लिन थाल्यो। यस्तो भएपछि देवताहरूले बस्न ठाउँ पनि पाउनु भएन, बस्ने ठाउँ पनि पाउनु भएन। अब देश निकाला भएका देवताहरू दिशा विदिशामा गएर लुकेर ढुकेर समयको पर्खाइमा हुनुहुन्थ्यो। एक दिन अति भयो, भगवानको शरणमा जानुभयो। अन्यत्र लब्ध शरणाः शरणं ययुरच्युतं यद्गत्वा न निवर्तन्ते शान्ताः सन्यासिनो मलाः। जहाँ गएर बडा बडा सिद्ध सन्त महन्त महात्मा अमलात्मा विमलात्माहरूले यज्ञेन्द्र योगीन्द्र सन्त सन्यासीहरूले भगवानको चरणको उपासना गर्नुहुन्थ्यो। त्यस्ता प्रभुको चरणको शरणलाई वरण गरेर क्षीरसागरको किनारमा गएर वरदराज भगवानको आराधना गर्दै भन्नुभयो, हे प्रभु हजुरको शरणमा परेका छौँ, हे हरि हे हरि पर्यौँ शरण,
हे हरि हे हरि पर्यौँ शरण,
आपद पर्यो हामीलाई रक्षा गर।
हे हरि हे हरि पर्यौँ शरण, आपद पर्यो हामीलाई रक्षा गर। हे हरि हे हरि पर्यौँ शरण, आपद पर्यो हामीलाई रक्षा गर।
बोलो भक्तवत्सल भगवानको
जय।
यसरी सारा देवताहरूले भगवानको शरणागति गरेपछि अब भने भगवानले आकाशवाणीबाटै भनिबक्स्यो, हे देवता हो, हजुरहरू सबै ढुक्क भएर बस्नुहोस्। के भन्नुभयो भने ढुक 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 होइन, अब ढुक्क भएर बस्नुहोस्। यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सब आशु विनश्यति। जब व्यक्तिले देवताको विरोध गर्दछ, वेदको विरोध गर्दछ, गाईको विरोध गर्दछ, अनि ब्राह्मणको विरोध गर्दछ, साधुहरूको सज्जनहरूको विरोध गर्दछ, धर्मको विरोध गर्दछ र मेरो पनि विरोध गर्दछ, सम्झनु जस्तो वरदान पाएको भए पनि त्यो मर्दछ, त्यसको सत्ता परिवर्तन हुन बेर लाग्दैन भनेर भगवानले भनिदिनु भयो होइन। यदा देवेषु निर्वैराय प्रशान्ताय स्वसुताय महात्मने प्रह्लादाय यदा द्रुह्येत हनिष्येपि वरोर्जितं प्रह्लादाय। आफ्ना परम प्रिय पुत्र प्रहलाद, मेरो पनि प्यारा भक्त प्रहलादलाई जब यसले विरोध गर्नेछ, आफ्नो ज्यान जोगाउनलाई पुत्रको विरोध गर्नेछ, छोरोलाई मार्न खोज्नेछ, त्यति बेला लाखौँ वरदान पाएको भए पनि म त्यसलाई चुटकी भरमा समाप्त गर्छु। ढुक्क भएर बस्नुहोस्। भगवानको आदेश पाएपछि अब केही बेरको बादल हो, पछि घाम लाग्छन् भनेर देवताहरू ढुक्क भएर बस्नुभयो। समय पाएर हिरण्यकशिपुको घरमा अरू पनि छोराहरू जन्मेका थिए। चार भाइ छोरा मध्येमा जन्मले कान्छो, गुणले जेठो प्रहलादजी हुनुहुन्थ्यो। भगवानको परम भक्त हुने बिरुवाको चिल्लो पात भने जस्तो सानैदेखि उनै भगवानको सानैदेखि रटना, उनै भगवानको सानैदेखि रटना,
हे उनै भगवानको सानैदेखि रटना, हे उनै भगवानको सानैदेखि रटना, हे उनै भगवानको सानैदेखि रटना, हे उनै भगवानको सानैदेखि रटना, हे उनै भगवानको
सानैदेखि रटना, सानैदेखि रटना,
हे सानैदेखि रटना, सानैदेखि रटना, हे उनै भगवानको सानैदेखि रटना, हे उनै भगवानको सानैदेखि रटना, हे उनै भगवानको सानैदेखि रटना।
बोलो भक्तवत्सल भगवानको।
जय।
ब्रह्मण्यः शील सम्पन्नः सत्यसन्धो जितेन्द्रियः आत्मवत् सर्वभूतानां एकः प्रियः सुहृत्तमः। ब्रह्मण्यः ब्राह्मणका साथमा सन्धि गरेका, ब्राह्मणका परम भक्त, शील सम्पन्न, शीलका धनी, सत्यका साथमा सन्धि गरेका, जितेन्द्रिय इन्द्रियलाई अधीनमा राखेका, अनि आत्मवत सबैका भित्र भगवान हुनुहुन्छ भनेर, सबैका भित्र आफ्नै परमात्माको वास छ भनेर सबैसँग मैत्री भाव गर्ने, एकः प्रिय सुहृत्तमः, सबैको प्राणी मात्रको हितैषी। यस्ता प्रहलादजीले देखे सुनेका कुनै पनि कुरामा कहिले आकर्षित हुनु भएन। हेर, अस्ट्रेलिया अमेरिका भनेर आजभोलिका युवा जवान जवान जति सबै विदेशतिर हराएको, पलायन भएको देख्दाखेरि, यो सबै भागेको देख्दाखेरि अचम्म लाग्छ कि अबको 10-20 वर्ष पछाडि यहाँ यी नेपाली भाषीहरू नभएर अर्कै कहाँ कहाँ चाइनिज आएर भरिने हुन् कि कहाँ कहाँ मान्छेले आएर देश छोपिने हो। पृथ्वी खाली त रहन्न, तर यहाँका मानिसहरूको सभ्यता समाप्त हुन्छ जस्तो लाग्छ। प्रहलादजीलाई के लाग्यो भने कुनै पनि देखे सुनेका कुराले कहिले केहीमा पनि आकर्षण लागेन, जति लाग्नुपर्ने भगवान्मै मति, भगवान्मै गति लाग्यो। यस्मिन् महद्गुणा राजन गृह्यन्ते कविभिर् प्रहलाद नारद पराशर पुण्डरीक भन्दाखेरि पहिलो नम्बरमा अग्रपङ्क्ति भक्तहरूमा अग्रगण्य प्रहलाद, भक्त प्रहलाद हुनुभयो, जसको नाम लिँदाखेरि नि जिब्रो हृदय रसाएर आउने कि प्रहलाद भन्दाखेरि आह्लाद आनन्द आउने। यस्ता प्रहलादजीले भगवानलाई सम्झेर क्वचित रुदती वैकुण्ठ चिन्ता सबल चेतना। यो कथा सुनेर डुब्ने हो है, के गर्ने हो अरे? कतै निद्रा पो लाग्ला कि फेरि यो मिठो आवाज उताबाट होइन, बाँसुरी पनि बजिरहेको छ, हजुरहरू फेरि मक्ख परेर कुरा चाहिँ बिर्सिएला होइन। के भन्दै हुनुहुन्छ भन्दा कहिले भगवान्लाई सम्झेर रुने, कहिले भगवान्लाई सम्झेर भगवान्को चिन्तामा मलाई किन मात्र, मेरो लागि मात्रै किन ढिलो गर्नुभएको होला प्रभु भनेर कहिले रुने, कहिले सम्झेर टोलाउने, कहिले नारायण नारायण भनेर बोलाउने, कहिले गाउने, कहिले नाच्ने, कहिले के गर्ने। दुनियाँले जेसुकै भन्दै गरोस्, ये दुनिया पागल खाना है, यहाँ पागल आते जाते हैं, कुछ पागल होकर आते हैं, कुछ आकर हो जाते हैं। कोही कुर्सीका लागि पागल अरे, के का लागि अरे, कोही ठुलो प्रधानमन्त्रीको कुर्सीका लागि पागल, कोही पदका लागि पागल, कोही पैसाका लागि पागल, कोही भैँसाले पागल, कोही पैसाले पागल, कोही केले पागल। दुनियाँ पागल खाना हो हुन त साँच्चै कुरा गर्यो भने होइन, कोही छोरा नातिको लागि हुरुक्क, कोही केका लागि त कोही मान सम्मानका लागि। अरे हेर्नु, तर प्रहलादजीलाई यस्ता कुनै पनि कुराले कहिल्यै पनि छोएन। के गरेन? प्रहलादजीलाई कहिल्यै छोएन। तर भगवानका प्रेममा चाहिँ पागल बन्नुभयो होइन। कहिले रुने सम्झेर। हुन त यत्तिकै कथा भन्दा पुगेको थियो, यो फेरि भजन किन भन्दा यो सम्झिन्छ अरे के, कविता र भजनले चाँडो छुन्छ मानिसलाई। कहिले रुने सम्झेर कहिले टोलाउने, सम्झेर कहिले टोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने,
हे कहिले रुने सम्झेर कहिले टोलाउने, हे कहिले रुने सम्झेर कहिले टोलाउने,
कहिले नारायण हरि भन्दै बोलाउने।
हे कहिले रुने सम्झेर कहिले टोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने, कहिले रुने सम्झेर कहिले टोलाउने, कहिले नारायण
हरि भन्दै
कहिले रुने सम्झेर कहिले टोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने, हरे कहिले नारायण हरि भन्दै बोलाउने, हरे कहिले नारायण हरि भन्दै बोलाउने।
नलते क्वचिदु कण्ठो विलज्जो नृत्यति क्वचित् क्वचित् तद् भावना युक्तः तन्मयो नु चकारः। बडो आश्चर्यको कुरा, भगवान भित्र प्रवेशै गर्नुहुन्छ कहिले र तन्मय बनेर मै भगवान हुँ भन्ने पनि परिस्थिति, अहम ब्रह्मास्मिको स्थिति पनि आयो प्रहलादजीलाई। तर होसमा आएपछि म भगवान चाहिँ होइन रहेछ भन्ने पनि बन्यो। अगाडि के भयो त, यस्ता प्यारा प्रहलाद देख्दैखेरि ओ मुटुमा राखौँ, आँखामा राखौँ, अँगालो हालौँ जस्ता प्रहलादलाई हिरण्यकश्यपले विरोध किन गर्यो भन्दा समस्या यहीँ पर्यो कि उनले विष्णुको नाम लिनुभयो प्रहलादजीले। एकचोटि हिरण्यकश्यपले अब गुरुकुलमा पढाउन भनेर पुराना पाठशाला पुरानो विधान खारेज गरेर नयाँ विधान बनाएछ के बनाएछ अरे? नयाँ विधान बनायो जसमा अब धर्मनिरपेक्ष विधान बनाएछ के। तर उसले चाहिँ धर्मनिरपेक्ष बनाएन, के बनायो? मोक्ष विष्णु निरपेक्ष हैन। वैदिक कहाँ कर्म गर्दा हरिः ओम तत्सद हरिः ओम तत्सद हरिः ओम तत्सद विष्णु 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 भनिन्छ नि। त्यसका अरू सबै काम गर्छ, धर्म अर्थ काम चारवटा तिनवटा पुरुषार्थलाई मानेको छ, तर विष्णु भन्ने चिजलाई चाहिँ उसले सबै डिक्सनरीबाटै हटाउने, परै विश्वबाटै डिलिट गर्ने, के गर्ने अरे विश्वबाटै अस्तित्व समाप्त पार्ने भन्ने योजना गर्दै थियो। अब ओम पनि हटाउने, के हटाउने अरे? ओम पनि हटाउने, हरि पनि हटाउने, विष्णु पनि हटाउने। अनि संविधान लेख्दाखेरि 72 सालको संविधानमा श्री पनि छैन। हेर्नु माथि त नपत्याए हेर्नु होला है, हैन। हाम्रो श्रीमान होइबक्सिन्छ सर्वोच्च अदालतमा लगभग लामो समयसम्म उच्च पदमा बसेर सरकारी सेवा गर्दै निवृत्त भइबक्सेको। अब उहाँका सामनेमा धेरै व्याख्या गर्दाखेरि फेरि अलि नबुझ्या जस्तो कुरो पर्छ होला होइन। तर होइन श्रीमान पुरुषोत्तम भण्डारी बुवा दम्पति यहाँ सवारी भएको छ। र भन्दा भन्दै हाम्रो यतीन्द्र स्वामीजी श्री बद्रीनारायण मन्दिरका मठाधीश अनन्त श्री विभूषण श्रीमान यतीन्द्राचार्य स्वामीको आगमन भएको छ। उहाँलाई पनि यहाँ स्वामीजी आप आइए ना, हम कब से देख रहे खोज रहे थे आपको। तो आज भगवानले धेरै खुसी थपिदिनु भएको छ है, खुसी दिदी आनन्द मान्नु होला। जय श्रीमनारायण। तो त्यो संविधानमा कमसेकम हाम्रा हरेक कुरा लेख्दाखेरि श्री गणेशाय नमः, केही चिठी लेख्न पर्यो, पत्र लेख्न पर्यो, केही गर्न पर्यो भने पनि अडियन पाउ लागि स्वामीजीहरूले ल यहाँ माला त कहीँ पनि केही लेख्दा, चिठी पत्र लेख्दा, जे लेख्दाखेरि पनि हामीहरूले पहिले श्री त लेखिन्छ नि, लेखिँदै लेखिन्न।